त्यो फाइल देखाऊ, पेपर देखाऊ, पेपर यसो देखाएर सबले यता यता हेर्नु है।
एकदमै सङ्घारमा छ। आज हामीले मनोनयन गऱ्यौँ। हाम्रो टिमबाट प्रबलजङ पाण्डेजी चाहिँ नि एसोसिएटको उपाध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र उहाँले चाहिँ हामी धेरै छलफल गऱ्यौँ। उहाँको चाहिँ एकदमै मित्र, मेरो पनि मित्र भरतजी होइन, पहिलादेखिको मित्र, र हामी चाहिँ नि विभिन्न चरणमा छलफल गऱ्यौँ। भरतजीले धेरै अघिदेखि नै हामीलाई चाहिँ नि मिलेर जाउँ मिलेर जाउँ भन्ने कुराहरू चाहिँ राख्नु भएको थियो। यो पहल प्रयास चाहिँ नि विगत 3 महिनादेखि नै चलिरहेको थियो र चाहिँ नि यही क्रममा चाहिँ नि प्रबलजीले हामी चाहिँ नि किन अहिलेको विषम परिस्थितिमा व्यवसायहरू पिरमर्कामा छ, समस्यामा छ, यो बेला चाहिँ हामी किन चाहिँ नि यो लडिराख्ने एक आपसमा, बरु एउटा सर्वसम्मत गर्ने वातावरण गरौँ, हामी सुरु गर्छु, प्रयास गर्छु भन्ने किसिममा प्रबलजी र भरतजीको चाहिँ छलफल भएछ। त्यही छलफलको क्रममा चाहिँ दुईजनाले चाहिँ नि भनौँ न प्रबलजीले चाहिँ हामीलाई प्रस्ताव गर्नुभयो र हाम्रो टिमसँग हामी गहन छलफल गऱ्यौँ र अहिलेको परिस्थितिमा चाहिँ नि मिलेर जाँदाखेरि राम्रो हुन्छ भन्ने किसिमको हिसाबले चाहिँ हामीले चाहिँ नि भरतजीलाई चाहिँ नि एउटा चाहिँ नि भनौँ न साझा उम्मेदवारको रूपमा, एसोसिएटको उपाध्यक्षमा साझा उम्मेदवारको रूपमा चाहिँ हामीले स्वीकार गऱ्यौँ। वार्षिक साधारण सभा चाहिँ नि अब धेरै दिन छैन, 3-4 दिन मात्र बाँकी छ। आज मैले भर्खरै मनोनयन दर्ता गरेँ वरिष्ठ उपाध्यक्षको उम्मेदवारको लागि। हाम्रो टिमले चाहिँ एउटा नारा लिएको छ, जीवन्त, जिम्मेवार र जुझारु भन्ने नाराका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले सबभन्दा पहिलो कुरो त मुलुक विषम परिस्थितिमा छ, अर्थतन्त्र एकदमै समस्याग्रस्त छ, बजार चाहिँ सुनसान छ, व्यापारहरू एकदम घट्दो अवस्थामा छ, उद्योग व्यवसायको उत्पादन घटिरहेको छ, रोजगारी कटौती भइरहेको छ, सरकारले राजस्व प्राप्त गरेको छैन भने पनि अर्थतन्त्र चाहिँ धर्मलाउँदो स्थितिमा छ। यो स्थितिमा निर्वाचन भइरहेछ, सबै व्यवसायहरू पीडामा छ, तर चाहिँ व्यवसायीले धैर्य गरिराख्नु भएको छ। किनभने अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको 57औं वार्षिक साधारण सभा 28 गते र 29 गते हुँदैछ। अहिले विभिन्न जिल्ला नगरबाट वस्तुगत सङ्घको साथीहरू, एसोसिएटको साथीहरू पनि काठमाडौँ आउने क्रममा हुनुहुन्छ र चाहिँ अहिले 57औं वार्षिक साधारण सभा पश्चात चाहिँ तत्कालै यो समस्या समाधानको लागि चाहिँ हामी लाग्नुपर्ने परिस्थितिहरू छ। अस्ति तथ्याङ्कहरू आएको छ। अस्ति सरकारले चाहिँ नि जनगणनाको नयाँ तथ्याङ्कहरू निकालेको छ, जहाँ चाहिँ एउटा नेपालको चाहिँ जुन एक्टिभ पपुलेसन मध्ये 1 करोड 12 लाख चाहिँ एक्टिभ पपुलेसन मध्ये चाहिँ नि झन्डै चाहिँ नि 29% चाहिँ नि पपुलेसन चाहिँ इनएक्टिभ भनेर देखाएको छ। भने मतलब यो मुलुकमा कामै नगरिकन, केही पनि नगरिकन भनौँ न आर्थिक रूपमा चाहिँ नि एक्टिभ नभएको जुन जनसङ्ख्या छ त्यो चाहिँ नि एकदम दुःखद कुरा छ। त्यस्तै युवा जनसङ्ख्या पलायन भइरहेको छ। हाम्रो जस्तो मुलुक जहाँ युवा चाहिँ नि जनघनत्व एकदम धेरै छ, विश्वकै मिडियन एज 24.5% भएको ठाउँमा आज चाहिँ नि युवा जनशक्तिलाई सम्म हामीले उपयोग गर्नुपर्ने जरुरी छ। भन्यो भने अर्कोतर्फ चाहिँ पलायन भएको युवाहरूलाई रोक्नुपर्ने छ। एकदम हामी चुनौतीपूर्ण घडीमा छौँ।
राज्यले गर्नुपर्ने एउटा अवस्था छ भने निजी क्षेत्रले गर्नुपर्ने हाम्रो आफ्नै चाहिँ दायित्व छ। किनभने अहिले पछिल्लो चाहिँ तथ्याङ्क अनुसार चाहिँ निजी क्षेत्रको भूमिका अब 80% पुगेको छ। सहकारी बाहेकको चाहिँ अवस्थामा पनि 80% पुगेको अवस्थामा अब निजी क्षेत्रको चाहिँ अहम भूमिका छ। त्यसैले अब निजी क्षेत्रले नयाँ सोचका साथ, नयाँ जागरका साथ, नयाँ ऊर्जा लिएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ आफ्नो टिम बनाएका छौँ, एउटा युवा सशक्त टिम बनाएका छौँ। हाम्रो टिमबाट चाहिँ नि जिल्ला नगरको उपाध्यक्षमा अरुण सुमार्गी हुनुहुन्छ, वस्तुगतको उपाध्यक्षमा मनिषलाल प्रधान हुनुहुन्छ भन्यो भने एसोसिएटको लागि अहिले मात्रै हामीले चाहिँ नि यहाँहरूलाई जानकारी नै गरायौँ। भरत आचार्यजीलाई चाहिँ नि सबैको चाहिँ नि कमन क्यान्डिडेट बनाउने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। सशक्त टिम लिएर हामी अगाडि बढिरहेछौँ। हाम्रा व्यवसायहरूको पिरमर्काहरू, समस्याहरू समाधान गर्नलाई अब अहिलेको नयाँ परिवर्तित युगमा यो युग चाहिँ डिजिटल भन्दा पनि अब स्मार्ट युगमा गइसकेको छ। त्यसनाले अब स्मार्ट लिडरसिप चाहिएको छ। त्यो स्मार्ट लिडरसिप दिनलाई हाम्रो टिम चाहिँ तयार भएर अगाडि आएको छ। म यहाँहरू मार्फत सबैलाई चाहिँ नि एउटा आह्वान गर्न चाहन्छु, हाम्रो टिमलाई चाहिँ विजय गराइदिनुहोस्, मत दिनुहोस्, विश्वास गरिदिनुहोस्। भोलिको दिनमा नेपालको चाहिँ नि सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ हाम्रोबाट चाहिँ नि एकदम अहम भूमिका हुनेछ। नेपालको चेम्बर मुभमेन्टलाई अगाडि लानु पनि हाम्रो अहम भूमिका हुनेछ। हाम्रा उद्यमी व्यवसायहरूका समस्याहरू भनौँ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका समस्याहरू भनौँ, वस्तुगत सङ्घका समस्याहरू भनौँ, एसोसिएटका व्यवसायहरूको समस्या भनौँ, त्यस्तै दुई राष्ट्रिय सङ्घका समस्याहरू भनौँ, यी सबै समस्यालाई चाहिँ समाधान गरेर सबैलाई चाहिँ नि आबद्धता गराएर अपनत्व दिलाएर चाहिँ नि हामी भोलि अगाडि बढ्नेछौँ। मैले अघि नै भने जागरुक, जिम्मेवार र जुझारु चाहिँ नि हामी चाहिँ नि टिम लिएर अगाडि बढिरहेछौँ। सबैको साथ सहयोगको लागि आह्वान गर्छु। नमस्कार।
अलि सबै अलि यो क्यामेरा अलि पछाडि भएको हो, त्यो
साइडबाट कि पछाडिबाट?
ल सुरु गर्नु सरले।
नमस्ते। ओके, नमस्ते, म अरुणराज सुमार्गी, नेपाल उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा जिल्ला नगरको उपाध्यक्षको उम्मेदवारी लिएर यहाँहरूको माझ आएको छु। जिल्ला नगरको अहिलेको चासोको विषय के हो भने देशको अर्थतन्त्रको बारेमा महासङ्घ न्यून रूपमा बोलिरहेको छ। जिल्लाका साथीहरू सटर बन्द गरेर ब्याङ्कमाथि धावा बोलिरहेका छन्। सरकार मौन छ, अर्थ मन्त्रालय खाली थियो। यो बेलामा जिल्लाको साथीहरूको सम्बोधन कसरी हुन सक्छ? पहिलो विषय यो हो भने अहिले त्यसको लागि हामीले जिल्ला नगरबाट उठेको आवाजलाई महासङ्घ हुँदै सरकारको अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र प्रधानमन्त्रीका सम्बन्ध बसेर हामीले यसको एउटा नयाँ निकासको बाटो कसरी निक्लिन सक्छ, विश्व अर्थतन्त्रमा आएको सङ्कुचनमा नेपालमा परेको प्रभावमा नेपाल सरकार हाम्रा व्यवसायीहरूलाई के दिन चाहन्छन् या दिन चाहँदैनन्, दिन चाहँदैनन् भने हामी आन्दोलनको नयाँ प्रारूप लिएर यो निर्वाचनपछि सडकमा पुग्नेछौँ, दिन चाहन्छन् भने हामी कलेक्टिभ बार्गेनिङ गरेर पक्कै पनि यो बारेमा केही नयाँ कुराहरू, अर्थतन्त्र भनेको सङ्कुचन हुने र यो राम्रो हुने अवस्था दोहोरो चलिरहने विषय हो। तर यो बेलामा हामीले जिल्ला नगरको इस्युको लागि महासङ्घ नबोल्नु हाम्रो लागि पीडादायक विषय हो। जिल्लाको नेतृत्व गर्ने व्यक्तित्वले जिल्लाको विषय बोकेर महासङ्घ सिंहदरबारदेखि लिएर सडकसम्म जान सक्ने व्यक्तित्वको रूपमा मलाई जिल्लाको साथीहरूले चुनेका छन्। त्यो तपाईँमा त्यो क्षमता छ, तपाईँ जानुपर्छ भनेका छन्। अर्को एजेन्डा के हो भने जिल्ला नगरले 19 वर्ष जब स्थानीय सरकार नभएको बेलामा यही देशमा हामीले स्थानीय सरकारको भूमिकामा सरकारले हामीलाई लेखेर राजपत्रमा पठाएको कागजको आधारमा हामीले विकासै कामदेखि लिएर सम्पूर्ण कामहरू गऱ्यौँ। हाम्रो प्रोटोकल के हो त आजको दिनमा? हामी वडा अध्यक्षभन्दा मुनि बसेर काम गर्नुपर्ने हो। हामीले भूकम्प आयो हामी अगाडि, कोभिड आयो हामी अगाडि, आगलागी भयो हामी अगाडि, बाढी पीडित भयो हामी अगाडि, हामी करदाता, हामी रोजगारदाता भने हाम्रो पृष्ठभूमि के हो सरकार भनिदेऊ भनेर यो एजेन्डा लिएर सरकारसँग पुग्ने हो। अहिले आउने वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुने हो।
उहाँ र महासङ्घमा उठेका कुराहरूलाई लिएर सरकारको सबै निकायसँग जोरसँग आवाज उठाउन सक्ने व्यक्तित्वको रूपमा मलाई पहिचान गरेका छन्, त्यस प्रकारले आएको छु। तेस्रो अर्को एजेन्डा भनेको अहिले जिल्ला नगरको स्थायित्व कसरी विकास हुन सक्छ, जिल्ला नगरको बिजनेस कसरी बढाउन सक्छ, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारसँग जिल्ला नगरले कसरी समन्वय गर्छ भन्ने विषयमा हामीले कामहरू अगाडि बढाएका छौँ। अहिले प्रदेश सरकारसँग बिजनेस छैन, आर्थिक सपोर्ट गर्न सक्छ, हामीसँग बिजनेस छ, त्यो बिजनेसलाई हामीले कृषिमा लगायत साना मझौला उद्योगहरूमा हामी कसरी जोडेर जान सक्छौँ, रोजगारी कसरी विकास गर्न सक्छौँ, नेपालको अर्थतन्त्रको जिडिपीमा हाम्रो भूमिका के हुन सक्छ भन्ने बारेमा हामी काम गर्ने हो। नेपाल उद्योग वाणिज्य सङ्घको यो निर्वाचनमा हामीले पक्कै पनि जिल्ला नगरको आवाजलाई बुलन्द बनाउनको निम्ति मलाई साथीहरूले छानेका छन्। विगतको दिनमा मैले नै जिल्ला नगरको उपाध्यक्ष छोडेर अरू प्रकारका व्यक्तिहरूलाई दिएर उनीहरूसँग केही आशा गरेर कोसिस गरेँ, तर त्यस्तो हुन सकेन। साथीहरूले होइन अब पछाडि नजानुहोस् है, तपाईँ अगाडि जानुपर्छ भनेका छन्। म त्यही आवाज लिएर आएको छु र मैले यो पल्टको मेरो एजेन्डाहरू यही प्रकारका छन्।
भाइस प्रेसिडेन्ट क्यान्डिडेट थियो होइन, भरतजी र मेरो एकदमै मिल्ने दोस्ती पनि थियो। अब हामीलाई पनि धेरै विश्वास छ कि मिल्नु पऱ्यो भनेर। त्यसकारण चाहिँ हामी चाहिँ बृहत्तर एकताको लागि एससिओ टिममा एकताको लागि अञ्जनजीको टिम र उमेशजीको टिमको चाहिँ मर्ज गरेर चाहिँ भरतजीलाई चाहिँ हामीले चाहिँ कमन क्यान्डिडेट बनाएको छौँ होइन। त्यस कारण चाहिँ म भरतजीलाई चाहिँ
यहाँ छ, माला छ, माला छ, माला छ, माला छ।
होइन, त्यही ठिक छ।
भरत सरले माला लगाइदिनु। ल, भरत, ल, ल लगाइदिनु।
सबै उद्योगी मित्रहरू, पत्रकार साथीहरू, खास गरी मैले यो 57 बारसार सभामा एसोसिएटको तर्फबाट उपाध्यक्षमा उम्मेदवारी दिँदै राख्दा मैले सुरुदेखि नै भनिरहेको थिएँ कि अहिलेको विषम औद्योगिक परिस्थिति छ, व्यवसाय एकदम जटिल अवस्थामा पुगेको छ। यसलाई चाहिँ चुनावमा जुन जुन क्षेत्रमा सकेसम्म सर्वसम्मत हुनसक्छ त्यो क्षेत्रमा सर्वसम्मत गराउँ जाउँ भन्ने मेरो सुरुदेखि नै मेरो भनाइरहँदै आएको थियो। यहाँहरूलाई सबैलाई अवगत पनि छ। त्यसै सिलसिलामा एसोसिएटमा हाम्रो विभिन्न प्रदेशमा पनि सहमति भएको छ। त्यस्तै एसोसिएटमा पनि सम्भावना हुन्छ, किनभने म एसोसिएटको उम्मेदवार भएको कारणले त्यसको लागि चाहिँ मैले आफ्नो प्रयत्न जारी राखेको थिएँ। त्यसै बिचमा सबभन्दा नजिकको मेरो मित्र हामीसँगैको हाम्रो साथी पनि लामो समयदेखिको प्रबलजङ पाण्डेजी चाहिँ उम्मेदवार एसोसिएटबाट उम्मेदवार हुँदै गर्दा त्यसले हामीलाई पनि अलिकति असजिलो बनाएको थियो। त्यसलाई हामी व्यापक छलफल र डिस्कसन गऱ्यौँ र त्यसपछि उहाँले जुन चाहिँ मेरो उम्मेदवारीलाई समर्थन गर्नुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी फर्दर सहमतिको लागि, फर्दर प्रयास र सहमतिको लागि म अर्को पक्ष, खास गरी अर्को उपाध्यक्षज्यूलाई पनि अनुरोध गर्छु र यसले एउटा बृहत्तर सहमतिको खाकामा अगाडि जान सहयोग गर्छ भन्ने मैले अपेक्षा ल्याएको छु। र हाल हाम्रा दुईटा मेम्बर, दुईटा टिममा भएका मेम्बरहरूलाई हामी छलफल गरेर एउटा मेम्बरको फ्रेमवर्कभित्र लगेर हामी अगाडि बढाउँछौँ र अर्को तेस्रो पक्षसँग भएका मेम्बरहरूसँग पनि हामी छलफलमा गर्छौँ र त्यसलाई सब बृहत्तर अगाडि सहमतिको अगाडि लान चाहन्छु। यसको लागि चाहिँ मैले आदरणीय अध्यक्षज्यू र आदरणीय वरिष्ठ उपाध्यक्षज्यू दुईटैलाई थप अझ अनुरोध गर्दै थप बृहत्तर सहमति अगाडि बढोस् भन्ने कामना गर्छु। अहिले यति नै, धन्यवाद।